देश बदल्ने सपना देख्नु अघि आफ्नै गाउँको अवस्था बदल्न सक्नुपर्छ। आफ्नो आँगन सफा राख्ने जिम्मेवारी अरू कसैको हो भनेर पन्छिँदै जाने हो भने परिवर्तन कहिले आउँदैन। त्यसैले परिवर्तनको सुरुवात भाषणबाट होइन, आफ्नै हातबाट गर्नुपर्छ। आफ्नो ठाउँ सफा गरौँ, आफ्नो गाउँ आफै बनाऊ भन्ने मूल नाराका साथ कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 3 फलेबेसोना स्थित शान्ति माध्यमिक विद्यालयको प्राङ्गणमा अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा सरसफाई अभियान सञ्चालन गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी मोहन्याल गाउँपालिका वडा नम्बर 3 वडा कार्य समितिको आयोजनामा विद्यालय परिसरमा उम्रिएका झारपात तथा अनावश्यक वनस्पति हटाउँदै सरसफाई गरिएको हो। सरसफाई अभियानमा स्थानीय महिला दिदीबहिनी तथा पुरुष दाजुभाइहरूको सहभागिता रहेको थियो। सहभागीहरूले सार्वजनिक स्थानको सरसफाई केवल कुनै व्यक्ति अथवा संस्थाको जिम्मेवारी नभई सबै नागरिकको साझा दायित्व भएको बताएका छन्। अभियानमा सहभागीहरूले आफ्नो गाउँ आफै बनाउनुपर्छ भन्ने सन्देश दिएका छन्। आफ्नो ठाउँ सफा, व्यवस्थित र सुन्दर बनाउन नागरिक आफै अग्रसर हुन सके मात्रै समाज सकारात्मक परिवर्तन सम्भव हुने उनीहरूको भनाइरहेको छ। उनीहरूले देश विकासको सुरुवात टाढाबाट नभई आफ्नै घर, टोल, विद्यालय र गाउँबाट गर्नुपर्ने जोड दिएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा गरिएको यस सरसफाई अभियानले परिवर्तन अरूले गरिदिने होइन, हामी आफैले सुरुवात गर्नुपर्छ भन्ने सन्देश दिएको छ। हामीले सरसफाई अभियानमा आएका विभिन्न व्यक्तिहरूसँग कुराकानी गरेका छौँ। हेर्नुहोस् यो सामग्री।
पद्मा खत्री। विद्यार्थीहरूलाई भोलि अब 2 गतेबाट स्कुल सञ्चालन छ। अनि हाम्रो विद्यार्थीलाई तनाव हुन्छ, दुःख हुन्छ, यहाँ झार लाग्छ, कपडामा कुरो लाग्छ भनेर सफाइ गर्न आएका। त्यो हामी अभिभावकको कर्तव्य हो सर। आफ्नो विद्यार्थी आउँछ अथवा छोरो होला, छोरी होला, नाति नतिना छन्, हामी आफ्नो विद्यार्थीको लागि सर सफाइ गर्छौँ। एक आफ्नो हाम्रो जस्तो कि हाम्रो यो मोहन्यालको 3 नम्बर भित्रको हाम्रो यो मुटु हो स्कुल भनेको, शान्ति मावि हाम्रो मुटु हो। मुटु भनेर हामीले यसलाई क्लियर बनाउने, राम्रो बनाउने भनेर सरसफाइमा लागेका।
भावना देवी थापा मगर, म यस विद्यालयको अभिभावक सङ्घको अध्यक्ष हो। स्कुल लाग्न थाल्यो, विद्यार्थीहरू कुरो कुरोमा हिँड्न लागे, घर गएर मम्मी कुरो लाग्यो, यस्तो छ यस्तो छ, हामीलाई धौ हुन्छ कुरो फार्न उ गर्न जानु, सरसफाइ गर्ने भन्ने केटाकेटीले गुनासो गर्छन् सर। अब त्यही हो, सरसफाइ गरौँ, आफ्नो स्कुललाई बनाऊँ अनि र सफा सुग्घर भन्ने कुराले। पोहोर साल पनि आएको थियौँ, पोहोर साल त अहिले साल पोहोर सालको तुलनामा छैन धेरै। पोहोर साल त सारा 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 कस्तो थियो कस्तो थियो, यति अग्लो अग्लो कम्मर कम्मर थियो, धेरै दिन लागेको थियो। अहिले साल खासै छैन। सबैले साथ दिनुभएको छ, गरिराख्नु भएको, आउनु भएको, बोलाएपछि जाउँ है ल यस्तो गर्नु छ आज फल्ना ठाउँमा भनेपछि आउनुहुन्छ, बोलाएसम्म भ्याएसम्म आउनुहुन्छ, दिदीबहिनीले साथ दिइराख्नु भएको त्यस्तो छैन। चाहन्छु भने आम अभिभावकज्यूहरूलाई अनि तिमीहरू जारो त भइहाल्छ, हामी के जान पर्यो भन्ने यस्ता कुराहरू आउँछ गाउँ समाजबाट। अनि त्यसको लागि म के भन्न चाहन्छु त हामीहरू मात्रै होइन, तपाईँ हामी सबै जना मिलेर लागेर गर्नुपर्छ। अनि हाम्रो विद्यालय भनेको हामी सबैको लागि, सबैको हो, हाम्रा छोराछोरी सबैका पढ्छन्। अनि त्यसैले म त्यही भन्न चाहन्छु।
नन्नी बुढा। सरसफाइहरू अब स्कुलमा यो बच्चाहरू पनि अब धेरै अब दगुडिनु पनि अब यो नराम्रो भयो, राम्रै बनाऊ। अब यो स्कुल अब आफ्नो यो अर्काको होइन, सर्वदानी होइन, आफ्नो घरको मानेर सफाहरू स्कुल आफ्नो घरको जे पनि आँगन जसरी सपार्छौँ उस्तरी यो स्कुल पनि हामीले सपार्नु पर्यो भनेर आएको। अब कोही आउँछन् कोही आउँछन्, स्कुल हाम्रा छोराछोरी बोर्डिङमा पढ्छन्, हामी किन जाने भन्ने हुन्छ। त्यो नभन्नु, सबै समाज एउटा हौँ भनेर अब तेरो मेरो भन्नु भएन, स्कुल त हाम्रो सबको हो नि भनेर अब हामीले सबै दिदी बहिनी दाजुभाइ हामीले सबै स्कुल कोही बोर्डिङमा पढ्या भने नपढ्या भने आउनु पऱ्यो, कोही बच्चा नहुनेले पनि आउनु पऱ्यो। यो स्कुल त्यो त मेरो बच्चा छैन, त्यो नजाने म किन जाने, मेरो बच्चा छैन भन्न पाइँदैन। सबैलाई यो स्कुल आफ्नो घरको आँगन मानेर हामीले सबैलाई सफा हामीले हद्दु पऱ्यो, हर हर त्यसरी भनेर आएको म।
कल्पना भण्डारी। म के भन्न चाहन्छु भनेपछि अनि जानकारी त सबै अभिभावकहरूलाई दिएको होइन, अनि सरसफाइमा आज त यहाँ गन्दाखेरि 100 जना पनि छैनन्। अब अभिभावकहरूले कुरा के गर्छन् भनेपछि अब 2 गतेबाट स्कुल लाग्ने हो भन्छन् कि अब स्कुल लाग्छ भने त अब यस्तोमा त टिचरहरूले पनि अब बच्चाहरूलाई सफा गर्न त पठाउनै पर्यो होइन। पठाएन के भन्छन्, ल मेरो बच्चाको त हातमा फोका उठ्यो अरे, अनि टिचरहरूले तलब खान्छन्, आफूहरू बसी बसी तिनीहरूलाई काम गराउँछन् भन्छन् कि अभिभावकहरूले। तर तिनी अभिभावकहरू आएर अनि यहाँ सरसफाइ गरिदिनु पर्यो, किनकि आफ्नो बच्चालाई पनि सजिलो हुन्छ, पढ्नमा डिस्टर्ब हुँदैन। अब घरमा बसी बसी भन्छन् कि ल सरले तलब खान्छन् यस्तो गर्छन् भनेर गुनासो गरिराख्छन् क्या। तिनी अभिभावकहरू आएर यहाँ फिल्डमा काम गरिदिनु पर्यो अनि भन्ने त्यही आशा राख्छु। अब आज त अब भोलि सबै अभिभावकहरू आइदिनु होला, यो सफा गरिदिनु होला होइन। अनि हाम्रो यो स्कुलको सदस्य पनि त खै त कता हुनुहुन्छ थाहा त पाउनुभयो होला, आज त आउँदा पनि आउनु भएन।
दिलमाया थापा मगर, अहिले स्कुलको व्यवस्थापनको सदस्य। सरसफाइमा आज सबै अभिभावकहरू आउनु भएको, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, किनकि यो आफ्नै आफ्नै स्कुल हो, आफ्नै विद्यार्थीहरू छन् भनेर सबै जुट्नु भएको। तर यहाँ गुनासो के छ भनेपछि अध्यक्ष, खास गरी अध्यक्षले सूचना दिएर तब बल्ल अभिभावकहरू आउन पर्यो नि, तर अध्यक्ष नै अचेल आउनु भएको छैन बा भिडियो देख्नु भएन कि। खास त भिडियो नहेर्दा पनि खास अगाडि त अध्यक्षले नै सल्लाह गरेर बोलाउनु पर्ने ठाउँमा अभिभावक आफैहरूले गरेर सबैजना एकजुट भएर आयौँ। स्कुल अध्यक्ष आउनु भएन। स्कुल अध्यक्षमा त उहाँले भन्नुहुन्थ्यो म जसरी पनि स्कुल चलाउँछु भन्नुहुन्थ्यो, खै अचेल भोलि त्यति आउनुहुन्न त्यति स्कुलमा पनि। तर हामी चाहिँ बेला बेला आइरहेको छौँ, आउनु त आउनुहुन्छ, तर खै त्यस्तो खास पहिला पुरानो जस्तो आउनुहुन्न। खै चिन्ता छ कि छैन, तर आउनु भएन अरे आज, खै किन आउनु भएन। तर खास त यो स्कुलको सरसफाइ गर्ने यताउति समितिहरूमा पनि सल्लाह भएर बोलाएर खास अध्यक्षले बोलाउनु पर्ने, समितिहरूको सल्लाह भएर गर्नुपर्ने कुरा, तर आउनु भएन आफू नै, हामी सदस्य मात्रै आएर गरिराखौँ गरे। अब आफूले सक्ने क्षमता चाहिँ त्यति हो भन्ने।
मेरो नाम नमबहादुर बुढा छेत्री, राष्ट्रिय स्वतन्त्र पार्टी मोहनेल गाउँपालिका वडा नम्बर 3 सचिव र यसै शान्ति माविको अभिभावक सङ्घको सदस्य। हाम्रो शान्ति मावि भनेको हाम्रो फले बिछानाको मुटु हो सर, हैन? फले बिछानाको मुटु हो। हाम्रो यो 800 घरधुरीलाई बचाउने भनेको यो शान्ति मावि हो। त्यसै गरी हामीले हर वर्ष पनि हामीले सरसफाइ कार्यक्रमहरू ल्याइराखेका थियौँ र यो साल पनि हामीले यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि हामीले यो युवा यो अरूलाई खबर गरेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नै हामीले सरसफाइ अभियान अगाडि बढाउने भन्ने हाम्रो निर्णय भएको थियो। त्यसै गरी आज राष्ट्रिय युवा दिवस पनि परेको र आजै यो कार्यक्रम सञ्चालन गर्नु पर्यो भन्ने अब माथिबाट निर्देशन आएको हुँदाखेरि हामीले अब हर टोलमा हर ठाउँमा फोन गऱ्यौँ, आफू पुग्ने ठाउँमा पुगेर पनि हामीले खबर गऱ्यौँ, तर कतिपय मान्छेहरू आउनुभएको छैन। जो यहाँ अहिले उपस्थित हुनुभएको सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरैभन्दा धेरै धन्यवाद, होइन? यस्तै गरी तपाईँले अब हामीले अब जो यो कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ, यो त्यो बाटो चौतारो कुला पन्ध्रमा कुरा काट्नुभन्दा, होइन, कमेन्टमा लेखेर रिस फेर्नुभन्दा, होइन, सार्वजनिक काममा आबद्ध भएर जनताहरूको मन चित्तहरू बुझाएर अगाडि बढ्न चाहिँ अब सबैलाई आग्रह गर्न चाहन्छु। र यो जो 800 घरधुरीमा अभिभावकहरू तपाईँको लगभग कति 900-10 सय जति विद्यार्थी छन्, होइन, 800-900 अभिभावक केही नभए पनि तपाईँको यतिलाई खबर गर्दा पनि केही नभए पनि 200-250 जना आउनुपर्ने थियो। तर यो चाहिँ एकदम गल्ती छ। घरमा बसेर कुरा काटेर आउँछन्, सरले के गर्छन्, समिति छ, समितिले के गर्छ र भन्ने कुराहरू त्यो होइन। यो आफ्नो ठाउँ आफै बनाउनुपर्छ, अर्काको कुरा सुनेर अर्काको पछि लागेर त्यो हुन्न। आफ्नो गाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफै बनाऊ। हाम्रो यो कार्यक्रम यो शान्ति मावि हामीले सकिसकेपछि हाम्रो स्वास्थ्य पनि हाम्रो सरसफाइ गर्ने भन्ने हाम्रो कार्यक्रम छ। अनि हाम्रो नजिकका जो हाम्रो जति स्कुलहरू छन्, बाटोघाटो जहाँ छ हामीले सरसफाइ गर्ने भन्ने हाम्रो ऊ छ। हामी सदैव हामीहरू यस्तै जनताहरूको सेवामा हिँड्नेछौँ। र यसै गरी अरूले पनि अब कमेन्टमा अनि कोही उसमा बसेर कुरा काट्नुभन्दा पनि यसै सार्वजनिक काम गरेर अगाडि बढ्न हुन सबैलाई आग्रह गर्न चाहन्छु। र भोलिको 7 बजे जो आउनुभएको छ उहाँहरूले सूचना पाइसक्नु भएको छ, नआउनु भएको सम्पूर्ण अभिभावक ज्यूहरू आएर भोलिको दिन लगाएर हुन्छ या पर्सिको दिन लागे पनि हामीले यो शान्ति माविको प्राङ्गण चाहिँ सफा गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र भोलि 2-3 गते स्कुल चालु हुँदाखेरि हाम्रै बालबच्चाहरू आएर हातमा ओछ्याला रिटाएर कपडा खत्तम गरेर जान्छन्, त्यो नहोस्।
होइन, आफ्नै बालबच्चाको पढाइलाई हामीले बाधा नगरौँ, सबै अभिभावकहरू आएर हामीले यो फिल्डहरू साफ गरिदिउँ भन्न चाहन्छु।
गोर्खाबहादुर बोहरा, हामी राष्ट्रिय स्वतन्त्र पार्टी वडा नम्बर 3 को सभापति। मैले लगभग यो अभियान सुरु गरेको अहिले लगभग 3 वर्ष भइसक्यो सर। मैले आम जनताको बाटाघाटादेखि लिएर यहाँका पानीदेखि लिएर हरेक कुराहरूमा मैले विषय उठाउँदै आएको र मलाई लागिराखेको विषय पनि के हो भन्नुहुन्छ भने हाम्रो वडा नम्बर 3 मा यो भइराखेको समस्या, मेन खानेपानीको समस्या, दोस्रो बाटाघाटाको समस्या र तेस्रो चाहिँ स्वास्थ्य शिक्षामा हाम्रो धेरै पछाडि परेको यो हाम्रो 3 नम्बर वडा म देखिराखेको छु मेरो नजरमा। र यहाँको म आम दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई के मैले सूचना गर्न चाहन्छु भने यो हाम्रो एउटा सार्वजनिक चिज हो। यो सार्वजनिक चिजमा किन आउनुहुन्न, मलाई दुःख लागिराखेको छ। यस्तो अभियानमा लगभग हामीले कुनै पनि पार्टीको विषयलाई नलिएर एउटा सार्वजनिक रूपमा हामीले सार्वजनिक स्थलमा चाहिँ सफाइ गर्नुपर्छ, यो सार्वजनिक स्थललाई अगाडि बढाउनुपर्छ र हाम्रो शिक्षा, स्वास्थ्य, पानी, बाटा यस्ता चिजहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो चाहिने हृदयबाटै मलाई यो जनताको पिर मर्का बुझ्दाखेरि आएको कुरा हो। र मैले गर्न पनि के चाहन्छु भने यो मोहन्याल 3लाई एउटा मोहन्यालको मुटु भनेर चाहिने चिनाउने मेरो अभियान हो। अहिले लगातार मैले यो शान्ति माविलाई सहयोग गर्दै अथवा यो सफाइ गर्नेमा अभियान लिएको 3 वर्ष भयो। गत अगाडिको सालमा पनि गरियो, गत सालमा पनि गरियो र अहिले सालमा पनि यो अभियान चाहिँ गर्नुपर्छ भन्दै गर्दा संयोगवश हाम्रो चाहिने आज युवा सङ्घ दिवस पनि परेछ र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको पनि संयोग सबैको चाहिने जुटिसकेपछि मैले हिजो फेसबुकमा पनि हालेको थिएँ, 3 नम्बरका दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले 11 बजे शान्ति माविको प्राङ्गणमा आएर हाम्रो विद्यालयलाई सरसफाइ गर्न सहयोग गरिदिनु होला भन्ने मैले सूचना पनि हालेको थिएँ। तर मलाई दुःख लाग्छ, सायद यहाँ धारा पानी पँधेरा कुनै चौताराहरूमा हाम्रा कुरा काट्दै हिँड्नेहरू र कुरा काट्दै रहनेहरू आज चाहिँ हाम्रो स्कुल बनाऊ, होइन पानी बनाऊ र बाटाघाटा बनाऊ भन्नेमा उहाँहरू चाहिँ छपछपी लुकिराख्नु भएको छ। यो चाहिँ कारण मैले बुझ्न सकेको छैन र हेर्दै जाउँ, हामी अभियान लिँदै जाउँ, अगाडि बढ्दै जाउँ, काम गर्दै जाउँ। उहाँहरूलाई चाहिँ धेरै धेरै शुभकामना छ। किन भन्दा हाम्रो फलेबिसनमा 800 घर परिवार छ भनेर हाम्रो एउटा डाटा सङ्कलन छ, होइन, यो चाहिँ नावली छ। तर चाहिँ यहाँ काम गर्दाखेरि हेर्नुहोस् अहिले 100 जना पनि पुरा छैन। तर यो चाहिँ विडम्बना छ, यो दुःखदायी कुरा हो। किन भन्दा शान्ति मावि भनेको हाम्रो मुटु हो। जब शिक्षा छ सबै चिज छ, शिक्षा छैन केही पनि छैन भन्ने मेरो चाहिँ चाहना हो। र सबैलाई म आग्रह के गर्न चाहन्छु भने यो अभिभावकलाई भोलि पनि हाम्रो दिन बाँकी छ, भोलि पनि प्रत्येक घरबाट एकजना आएर हाम्रो विद्यालयलाई सरसफाइमा सहयोग गरिदिनु हुनेछ भन्ने पूर्ण रूपमा मेरो आशा र विश्वाससहित सबैलाई चाहिँ यही सूचना मार्फत जानकारी गराउन चाहन्छु। हवस् त, नमस्कार।
म नानी दमाई कार्यपालिका सदस्य हो। यो हाम्रो शान्ति माविको लागि। तर यो अहिले पोहोर गत वर्षबाट अहिलेसम्म यो साफसफाइको लागि उहाँहरूले धेरै, फेरि चाहिँ मैले पनि त उहाँहरूसँग पहल गरेँ र उहाँहरूले पनि सर्वप्रथम त म यो मौन्याल युवा क्लबलाई तर हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तर यो मौन्याल युवा क्लबलाई हिजो गत वर्ष गयो सालमा उहाँलाई यो शान्ति माविको सर्वप्रथम हाम्रा विद्यार्थी पढ्नै जाँदैनन्, उहाँ माविमा पढ्न गएपछि हामीले कुरुकाउन जान्छन् भनेर विद्यार्थी पढ्नै जान्नन्। बाइचान्स विद्यार्थी पढ्न गयो भने ऋण जोखो गरी बनाएका कपडा डल्लो पारेर घर आउँछन्। त्यो घाटा बन्ने हामी अभिभावकहरूको हो, हाम्रा विद्यार्थीको पढाइ कमजोरी हो। त्यो भएको कारणले तपाईँहरू जसरी पनि युवा क्लब हुनुहुन्छ, महिला सञ्जाल हुनुहुन्छ, बौद्ध क्लब हुनुहुन्छ, तपाईँहरू त्यो शान्ति माविको गढो हामी जनप्रतिनिधि पनि हामी त्यहाँ सामेल छौँ। त त्यो गढो त्यो साफसफाइ गर्नु पर्यो त्यो फिल्ड भन्ने कुराकानी भने मैले। तर त्यही कुरालाई मौन्याल युवा क्लबका अध्यक्ष गोर्खा बोहराले तर त्यो कुरा हो बैना, तर त्यसमा साथ म दिन्छु र हामी गरौँ भनेर उहाँले पोहोरदेखि पोहोर पनि यस्तै कष्ट गरेर यस्तै घाममा सबै अभिभावकसँग बोलाएर गराउनु भयो। अहिले पनि फेरि उहाँकै पहलले सामाजिक सञ्जालमा हाल्नुभयो र यत्रो उहाँले भनिसक्नुभयो, यत्रो 800 घरधुरी सङ्घको आमा बाबुहरू सबै अभिभावकहरू आइदिएको भए यतिखेर यो गडो सरसफाइ गरेर मेटिने थियो। तर यो ठाउँमा जति गरे पनि तर यो ठाउँमा गुण पनि छैन, गर्नेको जस पनि छैन, गर्नेलाई पछाडि साथ सपोर्ट पनि छैन। र त्यही पनि तर आज सम्पूर्ण यो हाम्रो युवा क्लबका अध्यक्ष गोर्खो बोहराका नेतृत्वमा पहलमा सम्पूर्ण तर दिदीबहिनी दाजुभाइ आएर यो फिल्ड सफाइ गरिदिनु भयो। उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक उहाँलाई हार्दिक हार्दिक फेरि पनि धन्यवाद दिन चाहन्छु। र यो सधैँभरि यो शान्ति मावि मुटु हो, यो शान्ति माविको लागि र शिक्षाको लागि र स्वास्थ्यको लागि तर यस्तै पहल गरिराखन् भन्ने भनाइ पनि राखेँ। र दोस्रो कुरा आज नभएर यो मिडियाबाट पनि यही मिडियाबाट सबै यो अभिभावक सङ्घलाई सुझाव सल्लाह सहित र भोलिको 7 बजे जसरी पनि आएर यो फिल्टर सफाइ गर्नुहुनेछ भन्ने मेरो निम्तोडा गर्दै।
यहाँ आजको यस शान्ति माविको प्राङ्गणलाई सरसफाइ गरौँ भनेर एउटा चाहिँ हाम्रो चाहिँ राष्ट्रिय युवा एउटा चाहिँ दिवसको उपलक्ष्यमा यहाँ चाहिँ अभिभावकज्यूहरू आउनु भएको छ। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र शान्ति माविको तर्फबाट हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसरी विगतका अघिल्लो वर्षदेखि यो एउटा चाहिँ विद्यालय हाता चाहिँ सरसफाइ गर्ने एउटा अभियान अघिल्लो वर्षबाट सुरुवात भएको छ। त्योभन्दा पहिला चाहिँ अब यो विद्यार्थीले यो सरसफाइ गर्दाखेरि विद्यालयको पढाइमा विद्यार्थीको अलिकति बाधा उत्पन्न हुने र हामीले लगभग एक हप्तासम्म विद्यार्थीलाई यो चाहिँ चौर नै सफा गराउनु पर्ने अवस्था हुन्थ्यो। यसले गर्दाखेरि विद्यार्थीको पढाइमा अलिकति डिस्टर्ब हुने देखिन्थ्यो। त्यो भावनाले अब यो जुन चाहिँ अभियान एउटा चाहिँ सरसफाइ अभियान सञ्चालन गर्नुभएको छ, यसमा खास गरेर हाम्रो चाहिँ हिजो म त यहाँ विद्यालयमै आएको थिएँ, विद्यालयको चाहिँ विभिन्न चाहिँ हरिसापहरू गरौँ भनेर त्यही बेलामा चाहिँ मलाई चाहिँ हाम्रो चाहिँ समाजसेवी हाम्रो चाहिँ सागर बोहराजीले मलाई चाहिँ फोन गर्नुभएको थियो र हामी चाहिँ भोलि चाहिँ गेट खोलिदिनु होला सर, हामी चाहिँ सरसफाइ गर्न चाहिँ हामी चाहिँ आउँदैछौँ भन्ने कुरा गर्नुभयो। मैले त्यसो स्वागत छ होइन, त्यो धेरै राम्रो काम हो, एउटा चाहिँ समाज सेवा र यो हाम्रो चाहिँ होइन शान्ति मावि यो फलेविसनकै एउटा नभएर यो मोहन्यालकै एउटा चाहिँ नमुना विद्यालय बनाउनुपर्छ भन्ने उद्देश्य चाहिँ हाम्रो छ। त्यो भएको हुनाले यसमा चाहिँ सम्पूर्ण अभिभावकज्यूहरूको एउटा चाहिँ साथ सहयोगको हामीले पनि अपेक्षा गरेका छौँ। त्यो भावनाले विगतका वर्षभन्दा हाम्रो चाहिँ विद्यालयमा विभिन्न कुराहरू चाहिँ शैक्षिक अवस्थादेखि लिएर विभिन्न कुराहरू एसी अथवा चाहिँ बाह्रको रिजल्ट पनि हाम्रो चाहिँ एकदमै चाहिँ राम्रो आएको छ। यसले गर्दाखेरि यसको श्रेय म यहाँका सम्पूर्ण अभिभावकज्यूहरूलाई चाहिँ दिन चाहन्छु र यसरी निरन्तर रूपमा चाहिँ यसरी हाम्रो यो चाहिँ विद्यालय हो, हामी बनाउँछौँ भन्ने एउटा उद्देश्यका साथ यसरी स्वस्फूर्त रूपमा चाहिँ अभिभावकज्यूहरू आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ अभिभावकलाई। यसरी तपाईँ पनि एउटा वैज्ञानिक मिडिया आज एउटा त्यस्तै एउटा संजोग मिल्यो, यहाँ आएर चाहिँ एउटा हामीलाई यो एउटा चाहिँ अन्तर्वार्ता दिने एउटा चाहिँ अवसर प्रदान गर्नुभयो, यसको लागि तपाईँलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।